तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबै किसिमको भिडियो त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला।
भारतीय सेनाका 150 भन्दा बढी कमान्डो फौज गुपचुप रूपमा काठमाडौं आएका छन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिम्स्टेकको चौथो शिखर सम्मेलनमा आउन लागेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षामा भारतबाटै अत्याधुनिक हतियार सहितको कमान्डो फोर्स काठमाडौं आएको हो। बंगलादेश, म्यानमार र थाइल्यान्डबाट पनि केही कमान्डो काठमाडौं आइसकेको उच्च स्रोतको भनाइ छ। भारतबाट भने वरिष्ठ अधिकृतकै कमान्डोमा फौज आएको विशेष स्रोतले जानकारी दिएको छ। सैनिक कमान्डो सम्मेलन स्थल सोल्टी होटल, डिनर स्थल हायत एजेन्सी बौद्ध तथा पाहुनाको आगमन स्थल वरपर तैनात भइसकेको स्रोतको दावी छ। सम्मेलनमा भाग लिन मोदी, विदेश मन्त्री सुषमा स्वराज लगायतका भारतीय प्रतिनिधिको टोली विशेष विमानबाट बिहिबार काठमाडौं आउँदैछ। नेपाली सेनाको कमान्डमा बिम्स्टेक सम्मेलन तथा विदेशी उच्च पदस्थ अधिकारीको सुरक्षाको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारी तथा जवानहरू सम्मिलित संयुक्त सुरक्षा संयन्त्र तैनात भइसकेको छ। सुरक्षा निकायहरूले भने भारतीय कमान्डो आएको विषयमा प्रतिक्रिया दिएका छैनन्। दुई दिने सम्मेलनमा विदेशबाट आउने 6 मुलुकका सरकार तथा राष्ट्र प्रमुख मध्ये म्यानमारका राष्ट्रपति बिन मिन्ट, बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना वाजेद र भारतीय प्रधानमन्त्री मोदी सबैभन्दा बढी सुरक्षा थ्रेट भएका पाहुना रहेको सुरक्षा विज्ञहरू बताउँछन्। जानकारहरू विदेशी राष्ट्र तथा सरकार प्रमुख सहभागी अन्तर्राष्ट्रिय फोरमहरूमा सम्बन्धित देशबाटै विशेष सुरक्षा फौज आउनुलाई स्वाभाविक रूपमा लिन्छन्। सुरक्षा विज्ञ तथा नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल बिम्स्टेक सम्मेलनमा मोदीको सुरक्षामा भारतबाटै विशेष तालिम प्राप्त सैनिक आउनु स्वाभाविक र अन्तर्राष्ट्रिय अभ्यास रहेको बताउँछन्। यद्यपि विदेशबाट आएका र आयोजक राष्ट्रका सुरक्षा फौजबीच सुरक्षा अवस्था र वस्तुस्थिति तथा विदेशबाट ल्याइएका हतियारबारे समन्वय भने आवश्यक रहेको उनको भनाइ छ। यसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौं आउनु 2 दिन अघि नै भारतीय सेनाका कमान्डो काठमाडौं आइसकेको छ र आफ्नो काम सुरु गरिसकेको बताइन्छ। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।